नमस्कार, म कमलजङ रावल तपाईहरुलाई हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई सारथी नेपाल लघुवित्त वित्तीय संस्थाले खुलाएको जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेको छु। अब म तपाईहरुलाई ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब म ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। अब तपाईहरुले देख्न सक्नुहुनेछ नयाँ सारथी लघुवित्त वित्तीय संस्थाले खुलाएको जब भ्याकेन्सीको नोटिस प्रकाशित मिति 2078 11 महिना 26 गते रहेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट खबर गएको इजाजत प्राप्त राष्ट्रिय स्तरको यस वित्तीय संस्थाले हाल 89वटा शाखाहरूमा सहित 34 जिल्ला कार्यालय सञ्चालन गर्दै आइरहेको छ। उपरोक्त शाखाहरूमध्ये प्रदेश नम्बर 2 को लागि यस वित्तीय संस्थाको लागि सहायक स्तरमा केही दक्ष जनशक्तिको आवश्यक परेको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट निम्न पदहरूमा मिति 2078 12 महिना 1 गते भित्र आवेदन आह्वान गरिएको छ। उम्मेदवारहरूको छनौट गर्दा सम्बन्धित प्रदेशको आवेदनहरूलाई विशेष प्राथमिकता दिइनेछ र कर्मचारी छनौट सम्बन्धी सम्पूर्ण अधिकार वित्तीय संस्थाले निहित गरिनेछ भनेको छ। तपाईले यसको अफलाइन र अनलाइन फर्म भर्नुपर्ने हुन्छ। यसको अनलाइन फर्म भर्ने अन्तिम मिति अथवा दुईटै फर्म भर्ने मिति अथवा तपाईले दुईटै फर्म भर्न सक्नुहुनेछ। यसमा चाहिँ अनलाइन र अफलाइन रहेको छ। यदि अनलाइन भर्नुहुन्छ भनेपछि तपाईको जिमेल एड्रेसमा गएर फिलअप गर्नुपर्ने हुन्छ र यदि अफलाइन भर्नुहुन्छ भनेपछि सो कार्यालयमा गएर भर्नुपर्ने हुन्छ। चाहिँ भर्ने अन्तिम मिति चाहिँ 2078 12 महिना 1 गतेभित्र चाहिँ तपाईहरुले सो कार्यालयमा गएर चाहिँ यो अफलाइन फर्म भर्नुपर्ने हुन्छ। अब लागौँ विज्ञापन कुन कुन पदमा कतिौँ श्रेणी कुन कुन सङ्ख्यामा र कति न्यूनतम योग्यता कति छ भनेर अब हामी कुरा गर्न गइरहेका छौँ। तपाईहरुले देख्न सक्नुहुनेछ पद चाहिँ भनेको छ कनिष्ठ सहायक भनेको छ, श्रेणी चाहिँ सहायक रहेको छ, सेवाको किसिम चाहिँ करार रहेको छ, सङ्ख्या चाहिँ केही सङ्ख्या भनेको छ। अनि अब आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ प्रमाणपत्र वा तह +2 10+2 उत्तीर्ण भएको तर स्नातक तह सोसर उत्तीर्ण गरी लघुवित्त क्षेत्रमा कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ। ग्रामीण क्षेत्रको फिल्डमा गई कार्य गर्नु इच्छुक भनेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ कनिष्ठ सहायक, यसको चाहिँ श्रेणी पनि सहायक रहेको छ अनि सेवाको किसिम चाहिँ परीक्षार्थी भनेको छ, यसको मार्क सङ्ख्या चाहिँ केही भनेको छ। त्यसै गरी आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ प्रमाणपत्र तह वा 10+2 उत्तीर्ण भएको लघुवित्त क्षेत्रमा कार्य अनुभव भएकोलाई विशेष प्राथमिकता दिइनेछ। ग्रामीण क्षेत्रको फिल्डमा गई कार्य गर्न इच्छुक भनेर लेखिएको छ। त्यसै गरी नोट भनेको छ विदेशबाट शैक्षिक उपाधि प्राप्त गरेको भए त्रिभुवन विश्वविद्यालयबाट समान स्तरीय शैक्षिक उपाधि निर्धारण गर्नुपर्नेछ भनेको छ। यदि तपाईहरु नेपालभन्दा बाहिरबाट कुनै शैक्षिक हासिल गर्नुभएको छ भने यो चाहिँ त्रिभुवन विश्वविद्यालयबाट के त सम्मानित शैक्षिक उपाधि चाहिँ निर्धारण गर्नुपर्नेछ भनेको छ। त्यसै गरी 2 नम्बरमा भनेको छ उम्मेदवारहरूको उमेरको हद भनेको छ दस्तावेज दिने अन्तिम मितिमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिलाको उम्मेदवारको हकमा चाहिँ थप 5 वर्ष भनेको छ भनेर लेखिएको छ। निवेदनको दिने स्थान तथा बुझाउनु पर्ने कागजातहरू भनेको छ। यस वित्तीय संस्थाको आफूलाई पाए पर्ने प्रदेश नम्बर 2 को कुनै पनि शाखा कार्यालयमा वा प्रधान कार्यालय वा वित्तीय संस्थाको इमेल सारथी ब्याङ्क के लेखिएको छ भने राम्रो कम्प्युटर, वर्ड, एक्सेल, इमेल, इन्टरनेटको राम्रो ज्ञान भएको साथै आफ्नो सवारी साधन भएको र सवारी साधन लाइसेन्स प्राप्त व्यक्तिलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेर लेखिएको छ। त्यसै गरी 7 नम्बरमा रहेको छ उम्मेदवारहरूको छनौट विधि भनेको छ प्राप्त आवेदनहरूमध्ये सर्टलिस्टमा परेका उम्मेदवारहरूलाई मात्र अन्तर्वार्ताका लागि बोलाइनेछ। सर्टलिस्टमा परेका आवेदनहरूको सूचना र वित्तीय संस्थाको वेबसाइटमा राखिनेछ र अन्तर्वार्ता सम्बन्धी सूचना पाएपछि प्रकाशित गरिनेछ भनेको छ। यो चाहिँ 8 नम्बरमा रहेको छ अन्तर्वार्ता हुने स्थान र मिति भनेको छ। अन्तर्वार्ता हुने स्थान र मिति चाहिँ 2078 12 महिना 2 गते शाखा कार्यालय बर्दिवास महोत्तरीमा भनेको छ। प्रपूर्ति समिति नयाँ सारथी लघुवित्त संस्था लिमिटेड प्रधान कार्यालय चाहिँ धुलीखेल 3 काभ्रे पलाञ्चोक। फोन नम्बर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, वेबसाइट पनि तल रहेको छ। हस् त आज हामीले तपाईँहरूलाई सारथी लघुवित्त वित्तीय संस्थाले खुलाएको जब भ्याकेन्सीको भिडियो लिएर उपस्थित भइसकेका थियौँ र केही जानकारी पनि दिइसकेका छौँ। यदि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजलाई हामी यदि तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने सम्पूर्ण साथीहरूमा सेयर गर्न पनि नभुल्नुहोला। यदि तपाईँहरूमा हामी यस्ता यस्ता नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छौँ भन्दै आजलाई बिदा हुन्छु। हस्, धन्यवाद।